नमस्कार, तपाईहरुलाई स्वागत छ एसके मिसन मिडियामा। तपाईले फ्रेममा देखिरहनु भएको छ, हामीसँगै काम गर्दै आउनुभएको विगत लामो समयदेखिबाट साइला काकाको रूप लिएर यही कर्म सिरियलमा काम गरिरहनु भएको छ र उहाँको भित्री हैन यति उमेरमा पनि किन फेरि यसै फिल्डमा आउनुभयो भनेर एउटा म सानो केही कुराहरू सोध्न गइरहेको छु। सर, तपाईँलाई पहिला सुरुमा स्वागत छ।
नमस्कार।
विगत लामो समयदेखिबाट तपाईँ एक कुनै पेसामा काम गरिरहनु भएको थियो होइन, र तपाईँ ब्याक the field फेरि किन यही फिल्डमा आउनुभयो?
होइन, एउटा यो मनको कुरो हो। आफूलाई के इच्छा लाग्छ त्यसपट्टि मान्छे दौडिँदो रहेछ। इच्छा नलागेको ठाउँमा त त्यति करले त कोही पनि जाँदैन। मेरो हृदयदेखि नै मतलब यो कर्म सिरियलमा खेल्नलाई एक खालको मनबाटै मलाई चाहिँ इच्छा लाग्यो, त्यही भएर।
अब तपाईँले मनबाट भन्दै भन्दा गर्दाखेरि होइन, अब मान्छेलाई मन मात्रै भएर हुँदैन, तपाईँलाई यो फिल्डमा ल्याउने काम कसको, तपाईँ चाहिँ कहाँबाट कहाँ आउनुभयो होइन, सबै एकचोटि भनिदिनुहोस् न।
अब त्यो चाहिँ के हो भने अब यो फेसबुकतिर यताउता सर्वप्रथम त के अरे बाबा खड्कासँग भेट भयो।
हजुर।
उहाँ पनि अब उहाँलाई नै मैले भने मलाई पनि यस्तो यस्तो इच्छा छ छोरी, के गरौँ के गर्नुपर्छ भनेर उ गर्दाखेरि शिव सरको नाम लिनुभयो। त्यसो भएदेखि अनि त्यहाँदेखि शिव सरसँग मेरो सम्पर्क भयो। त्यहाँबाट नै के अरे यहाँ म प्रवेश हुन अब सफल भएँ।
अहिले तपाईँले काम गरिरहनु भएको छ होइन, अहिले काम गरिरहँदाखेरि चाहिँ मनमा लागेको कुराहरू होइन, कसरी यहाँ काम भइरहेको छ, सुटिङ सेटमा आज हामी आएका छौँ, फेरि पनि अर्को भाग लिएर आएका छौँ होइन, अब हाम्रो एकछिनमा पनि सुटिङ सुरु हुँदैछ। तपाईँले हामीसँग यत्रो काम गर्दाखेरि तपाईँले के चाहिँ पाउनुभयो त?
अब म त पाएको मान्छे होइन, सबै मभन्दा के अरे अलिक कम उमेरको हुनुहुन्छ, धेरै माया पाएको छु।
हजुर। अब भनौँ न, अब तपाईँ त भर्खरै आउनुभएको छ होइन ब्याक the field, तपाईँ भनौँ न एउटा तपाईँलाई रहर पनि हो होइन, एउटा म एउटा यो रहर मात्रै होइन, भोलि दिनमा गएर अब मेला म राम्रै गर्छु भन्ने हिसाबले आउनुभएको छ कि होइन, यो मेरो रहर हो, दुई तिन भाग खेल्छु अनि म त्यसपछि आउँदिनँ भन्ने छ?
त्यस्तो होइन, मैले आजीवन यसमा सम्पेको छु।
हजुर।
जसरी अब यो एउटा के अरे दुई चार दिन यसो डुलो ओरो त्यो भन्ने खालको मेरो उद्देश्य होइन।
हजुर।
मैले चाहिँ आजीवन अब यही क्षेत्रमा बिताउँछु भन्ने, अब मेरो काम पनि छैन केही। त्यसो हुँदाखेरि अब मैले चाहिँ त्यही नै अठोट लिएर आएको।
तपाईँ चाहिँ हाम्रो चाहिँ बाबा म्यामसँग चाहिँ सम्पर्क भएर यहाँ आउनुभयो होइन, हाम्रो बाबा म्यामलाई के भन्न चाहनुहुन्छ तपाईँले? एक शब्दमा भन्नुपर्दा।
उहाँलाई त उहाँको गुण त मैले अब कसरी तिर्ने, त्यो तिर्ने सम्भवै छैन। त्यो ठुलो गुण लाउनु भएको छ उहाँले। म आइपुग्ने थिइनँ होला यहाँ, तपाईँसँग म सम्पर्क हुने थिइनँ होला होइन। उहाँको गुण त मैले अब यो जन्ममा तिर्न सक्दिनँ, अर्को जन्ममा केही अब त्यस्तो अवसर मिलेछ भने अर्को जन्मसम्म पनि मैले राख्नेछु।
हजुर हजुर हजुर। अब तपाईँले भन्दै गर्दाखेरि होइन, अब भावी आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्डमा चाहिँ काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि होइन, अब फेरि काम गर्न सक्दिनँ कि, अब आउने मान्छेलाई तपाईँले के चाहिँ भन्न चाहनुहुन्छ, सबैले काम गर्न सक्छन् यो चाहिँ के अरे फिल्डमा?
होइन, अब त्यो बिस्तार बिस्तार सक्ता रहेछन्, सक्छन्। किन मैले चाहिँ बुझेअनुसार, किनभने मैले हजुरहरूसँग म आएको यो क्यामेराको अगाडि उभिया पनि थिइनँ जिन्दगीमा। उही गाउँतिर यसो फोटोसोटो खिचिन्थ्यो, के गरिन्थ्यो, यताउता गरिन्थ्यो। तर के अरे यहाँ आएर तपाईँहरूको माया पाएर यताउता गरेर म त के अरे अघि बढ्नलाई सक्छु जस्तो हिम्मत आयो होइन। बुढो मान्छे अब आउँदाखेरि त म जस्तै बुढा त आउँदैनन् होला, युवाहरू कोही आउँछन्, त्यसो हुँदाखेरि सक्छन् जस्तो लाग्छ मलाई।
सक्छ जस्तो लाग्छ होइन?
हजुर सर।
अब तपाईँलाई होइन भोलिको दिनमा गएर अब यस सिरियल मात्र होइन, तपाईँलाई त विगत लामो सिरियलबाट नि तपाईँलाई अब चान्स तपाईँले पाउनुहुन्छ, तपाईँलाई अफर आउला बोलाउँछन् होइन, तपाईँ कतिको चाहिँ समय दिन सक्नुहुन्छ त?
समय त म 24 घन्टा दिन सक्छु। अब यहाँ चाहिँ शनिबार शनिबार हाम्रो हुँदैछ होइन, तर म त डेली मेरो केही काम छैन।
हजुर हजुर।
म मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कुनै दिन म के अरे समय दिन सक्छु सर।
अब तपाईँले सुरुमा काहीँ एक्टिङहरू केही सिक्नु भएको थियो पहिला यहाँ आउनुभन्दा अगाडि?
थिएन, थिएन, थिएन सर, थिएन सर।
केही थिएन, सबै यहाँ आएर सिक्नुभयो।
यहाँ आएर जब शिव सरले मलाई पहिलो दफे चाहिँ के अरे मलाई पाठहरू दिनुभयो हो, त्यसमा केही अप्ठ्यारो त हुँदो रहेछ पहिले। अब नगरे काम केही कता के बिग्रिन्छ कि कता के हुन्छ कि जस्तो त लाग्दो रहेछ। तर त्यस्तो भएर पनि सरहरूले सबैजनाले मलाई माया दिनुभयो, म सफल हुँदैछु जस्तो लाग्छ सर।
सुटिङ सेटमा आएपछि त होइन तपाईँलाई चाहिँ अब भनौँ न, अब हामी त शनिबार सुटिङ गर्छौँ, तपाईँलाई एक दिन अगाडि चाहिँ के हुन्छ, के भनौँ न अब दिमागमा चाहिँ अब के चाहिँ तपाईँलाई हुन्छ कि अब?
एक दिन अगाडि होइन सर, म बेलुका भात खाएर त कमै निदाउँछु सर, कतिखेर उज्यालो हुन्छ जस्तो लाग्छ मलाई सर।
हजुर, यहाँ आउनलाई।
यहाँ आउनलाई। एक दिन के अरे, एक दिन हाम्रो यहाँ कलाकार एकजना बहिनी हुनुहुन्छ छोरी, रिता चौधरी। अब उहाँले अर्को मान्छे लिएर जानु छ बुवा, म आज भ्याउँदिनँ भनेर भन्नुभयो होइन। त्यो दिन अब म के गरेर पुग्ने त भनेर त्यहाँबाट खोजेर यताउता गरेर चाहिँ गाडी त पाउँदो रहेछ यहाँ पर यो सुन्दरी जलसम्म, डोबाटोसम्म, त्यहाँबाट हिँडेर आएको छु। रहर भन्ने त्यस्तो हुँदो रहेछ क्या।
हो। अब तपाईँको घर परिवारले तपाईँलाई के भनेका छन् होइन? अब तपाईँ त एउटा भनौँ न हजुरबा समानको हुनुहुन्छ होइन, अब तपाईँलाई घर परिवारले के भनेका छन्? अब अझै राम्रो गर्दै जानुहोस् कि बुवा, नभए नगर्नुहोस् के चाहिँ भनेका छन् तपाईँलाई आफ्नो घर परिवार?
होइन, त्यस्तो चाहिँ छैन। एकजना मेरो यो कान्तिपुर पत्रिकाको एकजना के अरे हुनुहुन्छ, उहाँ मेरो चाहिँ के अरे मावली हुनुहुन्छ। यो तपाईँको लागि चाहिँ अब बाँस उम्रिसक्यो, यो उमेरमा तपाईँ के रहर गर्नुभएको भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। अरूले त अब त्यति अब 2-3 पाठ मात्रै हुँदैछ मेरो, त्यसो हुँदाखेरि सम्पूर्ण बुझिया छैन होला, केही भनेको छैन अहिले।
अब छ नि तपाईँले चाहिँ अब हामीसँग काम गरिदिइरहनु भएको छ होइन, अहिले कहिलेकाहीँ हामी तपाईँलाई गाली गरौँला, तपाईँलाई केही भनौँला, तपाईँलाई त्यस्तो मनमा केही परेको छ कि छैन?
होइन, त्यस्तो पर्दैन। हामीहरू त एउटा घरको समाज मान्छे, एउटा घर परिवार भएपछि एकै ठाउँ सुतेपछि लात्ती लाग्छ सर।
हो हजुर। अब सर म हजुरलाई अन्तिम प्रश्न गर्न चाहन्छु। अब भनौँ न तपाईँलाई एक्टिङ पनि पहिला आएको थिएन है, तपाईँले यहाँ आएर पनि तपाईँले के अरे सिक्नुभयो, तपाईँले भन्नुभयो होइन। अब तपाईँको लास्टमा एउटा के छ त, तपाईँको एउटा भनौँ न एउटा सपना चाहिँ के छ यस मिडियामा चाहिँ?
सपना त अब धेरै हुन्छ मान्छेको होइन, तर सपना सबै पुग्छन् भन्ने छैन सर। सपना त धेरै हुन्छ। मान्छेलाई पैसा लिएर कुनै के अरे धन सम्पत्तिले गाई भैँसीले मान्छेलाई कहिले पुग्दैन। यी मेरा सपना पनि सबै सफल हुन्छन् भन्ने त छैन।
छैन।
अब यो सपना छ भनेर कसरी भनौँ सर, कतिसम्म सफल हुन्छ?
हजुर, भनेपछि तपाईँलाई घर परिवारबाट फुल साथ छ, सपोर्ट छ, अझै गर्दै जानुहोस् बुवा पनि भनेको छैन होइन त?
होइन, मजाले सपोर्ट छ सर।
अब छ नि तपाईँले चाहिँ अब भनिसक्नु भएको छ सबै कुराहरू मलाई पुगेको छ, सबैको मेरो चाहिँ एउटा यो रहर हो भन्नुभएको छ होइन।
हजुर सर,
अब यो रहर भन्दै गर्दाखेरि आफ्नो स्वास्थ्यलाई तपाईँले के हेर्नु भएको छ?
स्वास्थ्यलाई पनि म अब हेर्नुपर्छ सर।
भनेपछि अब नेपाली कर्म सिरियलमा तपाईँले काम गर्दै रहनु भएको होइन, अब तपाईँले यहाँ भनौँ न विगत लामो समयदेखिबाट कुराहरू सिक्दै आउनुभएको छ होइन, तपाईँले के चाहिँ सिक्नुभयो त यहाँबाट यत्रो काम गर्नुभयो, तपाईँले के चाहिँ सिक्नुभयो हामीबाट चाहिँ तपाईँले?
हजुर सर, हजुर सर। यसबाट त यही सिरियल बारेमा होइन, अरू अरू त अब बाहिरको त यहाँ आइसकेपछि हुँदैन होइन। यहीँबाट त्यही के अरे एक्टिङहरू गर्ने, केही अब त्यो केही बोल्नेहरू यताउता यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर बुवा भनेर दाई भनेर सबैले के अरे माया गरेर उ गर्नु भएको छ। मैले त्यही
हजुरलाई मैले अलिकति कुरा तपाईँको मैले काटेँ, त्यसलाई मैले क्षमामा प्रार्थी छु। भनौँ न तपाईँलाई चाहिँ अब भनौँ न होइन, हामीले तपाईँलाई वात्तै त बोलाएको होइन, तपाईँको नि हामीले एक्टिङ चेक गरेर बोलाएको हो, तपाईँले अब गर्न सक्नुहुन्छ है बुवा भनेर हामीले बोलाएको हो होइन। त्यो भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ मनमा के लागेको थियो, अब यिनीहरूले मलाई बोलाउँछन् कि बोलाउँदैनन् भन्ने त्यस्तो केही थियो?
त्यस्तो थिएन सर। म त एक खालको सिधा मान्छे कि ढुक्क पो परिरहेको थिएँ।
ए अब मलाई बोलाउँछन् भनेर के चाहिँ कारणले चाहिँ तपाईँलाई त्यो भयो त भन्नु त, के कारणले चाहिँ म ढुक्क भयो अब यिनीहरूले मलाई बोलाउँछन् भन्ने भयो?
अब मेरो प्रयास चाहिँ 5-6 महिना अगाडिदेखि नै हो बाबा म्यामसँग।
हजुर हजुर
अनि अब त्यस्तो काहीँ उ गरेपछि, त्यस्तो काहीँ चान्स परेपछि म कुरो राखिरहेको छु, तपाईँले बोलाउँछन् भनेर भन्नुभएको छ।
हजुर। अब अहिले होइन तपाईँलाई सारा नेपालीले हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ कर्म सिरियललाई र तपाईँको हाम्रो सुटिङको म्यानेजमेन्ट टिमलाई के भन्न चाहनुहुन्छ, एकै शब्दमा भनिदिनु।
अब यो कर्म सिरियल र हाम्रो भनौँ यो सुटिङ परिवारलाई सबै दर्शकहरूले माया गरिदिनु, हृदयदेखि नै माया गरिदिनु भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।